फागुन 21 अर्थात् प्रतिनिधि सभा चुनावको मिति नजिकिँदै गर्दा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार राजनैतिक दलहरूसँग सम्बन्ध सुधारको प्रयासमा जुटेको छ। फागुन 21 को चुनावमा प्रधानमन्त्री कार्की प्रमुख राजनैतिक दलहरूलाई विश्वासमा लिएर चुनाव गराउने तयारीमा छिन्। त्यसैले प्रधानमन्त्री कार्की र सरकारका मन्त्रीहरू शीर्ष दलका नेताहरूसँग भेटवार्ता र संवाद गरिरहेका छन्। प्रधानमन्त्री कार्कीले शनिबार बालुवाटारमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालसँग भेट गरेकी छन्। बालुवाटारमा भएको भेटमा चुनावी वातावरण सिर्जना गर्नेबारे छलफल भएको छ। दलका नेताहरूले पनि चुनावका लागि भयरहित र सुरक्षित वातावरण निर्माण गर्न सरकारलाई सुझाएका छन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। त्यो।
शुक्रबार सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री जगदीश खरेलले कांग्रेसका सभापति देउवा, एमाले अध्यक्ष ओली र नेकपाका संयोजक दाहालको निवासमै पुगेर भेट गरेका थिए। तोकिएको समयमै निर्वाचन गराउनका लागि सरकार दलहरूको साथ खोजिरहेको छ। संचार मन्त्री खरेल र कांग्रेस सभापति देउवाबीच देउवा निवास महाराजगञ्जमा भएको छलफलमा देउवाले कांग्रेसको प्राथमिकता चुनाव रहेको, संसद पुनर्स्थापना नभएको बताएको मन्त्री खरेलको भनाइ छ। त्यस्तै एमाले अध्यक्ष ओली निवास गुन्डुमा भएको मन्त्री खरेल र ओलीबीचको भेटमा ओलीले एमाले चुनावको पक्षमा छ तर सरकारले वातावरण बनाउनु पर्ने बताएको खरेलले सुनाए। साथै नेकपा संयोजक दाहालसँग खुमलटारमा भएको भेटमा नेकपा फागुन 21 को चुनावको लागि तयार रहेको मन्त्री खरेलले बताए।
नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ। नेकपा एमालेको चाहिँ नि अध्यक्षबाट के आएको छ भने चुनावमा जानुपर्छ तर सुरक्षाको वातावरण बनाऊ र चुनावी वातावरण बनाऊ भन्नुभएको छ, त्यो सरकारले बनाउँछ।
जेनजी आन्दोलनपछि बनेको कार्की नेतृत्वको सरकार र दलबीच बढेको दूरी घटाउने प्रयत्न सरकार र दलहरूले गरिरहेको देखिन्छ। प्रमुख दलका शीर्ष नेताहरूको मुखै नहेर्ने बताएकी प्रधानमन्त्री कार्की दलहरूको मन जित्न प्रयासरत छिन्। यसअघि पहिलो पटक तीन नेतासँग प्रधानमन्त्री कार्कीको भेट शीतल निवासमा भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा शीतल निवासमा प्रधानमन्त्री कार्कीको ओली, देउवा र दाहालसँग भेट भएको थियो। निर्वाचनको वातावरण बनाउन भइरहेको सरकार र दलबीचको भेटले सार्थकता पाउने राजनैतिक विश्लेषकहरूको भनाइ छ।